हर्क साम्पाङ चाहिँ एउटा नाम मात्रै रहेन क्या, अब हर्क साम्पाङ भनेको एउटा ठुलो ब्रान्ड बनिसक्यो। किन म यस्तो भन्दैछु भने नि, हर्क साम्पाङले जे बोल्छन् त्यो पनि कन्टेन्ट बन्छ, हर्क साम्पाङले जे लेख्छन् त्यो पनि कन्टेन्ट बन्छ, हर्क साम्पाङले कसैको स्ट्याटसमा गएर एउटा कमेन्ट गरिदिन्छन् त्यो पनि कन्टेन्ट बन्छ। अनि भनेपछि हेर्नु त, हर्क साम्पाङ ब्रान्ड होइन त, ब्रान्ड नै हुन् नि। एउटा नाम मात्रै थियो भने उनलाई यसरी चिर परिचित गराइँदैन थियो। सामाजिक सञ्जालदेखि लिएर ठुल्ठुला मिडियाहरूले उनले बोलेको, उनले लेखेको, उनले कमेन्ट गरेका कुराहरूलाई कन्टेन्टको रूपमा प्रयोग गर्दैनथे। म कुरा गर्दैछु भीम उपाध्यायले लेखेको एउटा स्ट्याटस, जसमा हर्क साम्पाङले गरेको एउटा कमेन्टको बारेमा है। भीम उपाध्यायले चाहिँ शेरबहादुर देउबा, प्रचण्ड, केपी ओली र हर्क साम्पाङ चारजनाको फोटो राख्दै माथि एउटा छोटो स्ट्याटस लेखेछन्, जसमा उनले बालेन शाहको समर्थन गरेको स्पष्ट झल्किन्छ, रासपाको समर्थन गरेको स्पष्ट झल्किन्छ है। उपाध्यायले स्ट्याटस लेख्दै भनेका छन्, मर्द नेताले यसरी काम गर्छ, नामर्दहरू यसरी रुन्छन् भनेर भीम उपाध्यायले त्यहाँ स्ट्याटस लेखेका छन्। नेपाल सरकारका पूर्व सचिवले यस्तो लेख्दै गर्दाखेरि उसको उसमा कमेन्ट त अब सबै खालका मान्छेहरूको आउँछ होइन, ठुल्ठुला नेताहरूले पनि कमेन्ट गर्छन्। अनि त्यसैमा गएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले पनि त्यहाँ कमेन्ट गरेछन् होइन, कमेन्ट गरेछन् उनले चाहिँ कमेन्ट गर्दै हर्क साम्पाङले चाहिँ के भनेछन् भने, तँलाई के थाहा छ गरिबको पीडा, मेलम्चीको घोटालामा मुछिएको ढेँडोमुखे भनेर चाहिँ जवाब फर्काएछन् त्यो स्ट्याटसको हर्क साम्पाङले। अब हर्क साम्पाङको त बोल्ने शैली यही नै हो, उनी आजदेखि होइन पहिलेदेखि नै उनको बोल्ने शैली यही नै हो। तर यही कमेन्टलाई लिएर चाहिँ यति धेरै कन्टेन्ट बनिएका छन् सामाजिक सञ्जालमा, यति धेरै कन्टेन्ट बनिएका छन्, सोची साध्य छैन। हामी जस्ता सानातिना क्रिएटरले यो कन्टेन्ट बनायौँ त्यो ठिक थियो, सुहाउँदो बुझ्दै हुन्थ्यो। तर नेपालका मूलधारका राष्ट्रिय स्तरका मिडियाहरू र त्यो मिडिया चलाउने मान्छेहरूले यसै विषयलाई लिएर कन्टेन्ट बनाएको देख्दा चाहिँ बडा अचम्म लागेर आउँछ क्या मलाई। अब न्युज 24 का है एकदमै जाने माने पत्रकार वीरेन्द्र जैरूले पनि अब यसै विषयलाई कन्टेन्ट बनाएका छन्। वीरेन्द्र जैरूले चाहिँ स्ट्याटस लेख्दै कन्टेन्ट बनाएका छन्। उनले के भनेका छन् भने, सुकुम्बासी बस्ती हटाउने सरकारको अभियानलाई समर्थन गर्दा पूर्व सचिव भीम उपाध्यायलाई हर्क साम्पाङले गरिबको पीडा थाहा नपाउने ढेँडोमुखे भनेर कटाक्ष गरेका छन्। साम्पाङको यो शैली ठिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला भनेर उनले एउटा पोल बनाएछन्। यो एउटा कन्टेन्ट हो, उनले सामाजिक सञ्जालमा राखेको एउटा कन्टेन्ट हो। अब उनी एकदमै जाने माने चर्चित पत्रकार हुन् है, उनलाई नचिन्ने सायदै कमै होला नेपालमा, यति धेरै ठुला पत्रकार हुन्। अब यिनले पनि यस्तो कुरा लेख्नु भनेको त हर्क साम्पाङ ब्रान्ड नै भएको हो नि त होइन। हर्क साम्पाङको प्रचार गर्दैछन् यिनले, ब्रान्ड नभई त प्रचार कसैको पनि हुँदैन होइन। अनि अर्को अब लालीगुराँस मिडियाको त कुरै नगरौँ। लालीगुराँस मिडिया त अब हर्क साम्पाङलाई कसरी पछार्न पाइन्छ र रासपाको कसरी तारिफ गर्न पाइन्छ यो चुनावदेखि यता त लालीगुराँस मिडियाको यही छ। अनि लालीगुराँस मिडियाले यति भेटेको न्युज नबनाउला भन्न सकिँदैन। यो पनि राष्ट्रिय स्तरको एउटा ठुलो मिडिया हो है लालीगुराँस मिडिया पनि। उनले पनि हर्क साम्पाङले दिए भीम उपाध्यायलाई ढेडीमुखीको।